सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ देशको समसामयिक गतिविधि, अब संसद अधिवेशन पनि सुरु हुँदैछ। 18 गतेबाट अब राष्ट्रपतिले संसद अधिवेशन आह्वान गर्नुभएको छ र अर्कोतर्फ एउटा प्रतिपक्षी पार्टीको चाहिँ नेता, अध्यक्ष भनौँ, पूर्व अध्यक्ष भनौँ कि अथवा के भनौँ, रवि लामिछानेको अब बहस चलिरहेको छ यति बेला, थुनचेक बहस अदालतमा रूपन्देहीमा। र अर्कोतर्फ देश दौडामा हुनुहुन्छ प्रमुख प्रतिपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्ड। आरोप प्रत्यारोपको बीचमा सत्ताधारी पार्टीहरूलाई यो चाहिँ भ्रष्टहरूको गठजोडको सरकार हो, यो एमाले कङ्ग्रेसको सरकार मात्रै होइन भन्ने खालका अभिव्यक्तिहरू दिएर एक खालको चाहिँ मोर्चा चाहिँ कमान्ड सम्हाल्न उहाँले देश दौडा गरिरहनु भएको छ, प्रतिपक्षको मोर्चालाई बलियो बनाउनका लागि। यो समग्र घटनाक्रमहरूलाई कसरी निहालेर हेरिरहनु भएको छ? तपाईँ त विश्लेषण गर्ने, निहालेर हेर्ने, देशको राजनीतिलाई नजिकबाट बुझेको व्यक्ति, कृपया बताउनुहोस् त।
फेरि राजनीतिको बारेमा म साँच्चै भने मलाई त्यतिको थाहा छैन होइन।
हजुर हजुर।
त्यो पनि अब त्यो त सबैको चासोको विषय हो नि त। अल्टिमेटली नेपालको हरेक कुरा जोडेको राजनीतिमा छ र अहिलेको सुरक्षा चुनौती भन्ने हो भनेपछि पनि या तपाईँको अहिलेको सबभन्दा ठुलो समस्या भन्ने हो भने पनि मेरो दृष्टिकोणमा के हो भनेपछि सबभन्दा ठुलो समस्या भनेको राजनीतिमा छ कि अहिले राजनीतिकमै समस्या भएकोले के छ भनेपछि त्यसले हरेकतिर हानिरहेछ, त्यसले समाजमा हानिरहेछ, त्यसले तपाईँको अर्थतिर हानिरहेछ, त्यसले विकासका कुराहरू होला, त्यसले लगानीका कुराहरू होला, त्यसले हाम्रा के भन्छ यो कूटनीतिका कुराहरू होला, हरेकतिर हानिरहेको छ कि। त्यसले गर्दा सबभन्दा ठुलो चुनौती नै त्यही हो जस्तो लाग्छ मलाई। एउटा त्यो भयो र यहाँ राजनीतिक दलको मैले फेरि म लेख्छु पनि, मेरो धेरै लेखहरूमा मैले पहिलादेखि भन्दै आएको के भनेपछि यी राजनीतिक दल के हुन् भनेपछि देशको के भन्छ अगाडि बढाउने या देशलाई चाहिँ राम्रो गर्नुभन्दा पनि आफ्नो स्वार्थमा रुमलिनुको लागि र आफ्नो स्वार्थको लागि सत्तामा जाने, यदि सत्तामा छैन भने तपाईँ गाली गलोच गर्ने, एकअर्कालाई तर्साउने। तर जब यिनीहरूको स्वार्थ मिल्छ, स्वार्थ मिलेपछि तपाईँको जब यिनीहरू बन्द कोठामा बस्छन् त्यो भएपछि पक्ष विपक्ष या के पनि रहन्न होइन। र अहिले तपाईँले समाजमा क्लोजली हेर्नु भएको छ भनेपछि पनि अहिले जनताको सरोकार होला या तपाईँको अहिले सबभन्दा जनताको जो रोष जुन छ नि यो राजनीतिक अनुहारहरूप्रति छ कि, त्यसरी बुझ्दा सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
अब अहिले हेर्ने हो भने यो रवि लामिछानेको घटनाक्रम, विशेष गरी यो जुन अदालत दौडा दौडको यो भागदौडको यो अहिलेको परिवेश छ, यो परिवेशलाई कतिले राजनीतिक पूर्वाग्रहको संज्ञा पनि दिएका छन्। अब कतिले चाहिँ होइन यो अदालती पाटो हो, बोल्न हुँदैन भनेर पनि भनिरहेका छन्। तपाईँ चाहिँ कसरी हेरिरहनु भएको छ?
होइन, रवि लामिछानेजीको इस्युमा हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि होला राजनीतिक स्वार्थहरू केही होला र त्योदेखि बाहेक पनि तपाईँले हेर्नुभयो होला कतिवटा मुद्दाहरू छन् नि, किनकि एउटा के छ भने चाहिँ राजनीतिक माथि अब सबैको नीति नै राजनीति हो नि त होइन, उसले नीति बनाउने हो र त्यसको दबाव प्रभाव चाहिँ हरेक ठाउँमा रहन्छ कि अब पुलिसले तपाईँको स्वतन्त्र रूपले काम गरोस् या पुलिसले आफ्नो किसिमले काम गरोस् भन्ने जो सोचाइ छ नि त्यो चाहिँ कहिले पनि सम्भव हुँदैन कि, किनकि ठुलो सिस्टमभित्र एउटा सानो सब सिस्टम हो कि। त्यसले गर्दा तपाईँले हेर्नुभयो होला कतिवटा पुलिसका इन्भेस्टिगेसनमा राजनीतिक छाया नपरेको पनि छैन। त्यसको सबभन्दा ठुलो उदाहरण त आलमजीको मुद्दा छ नि त, आफ्ताब आलमको।
आफ्ताब आलम,
र त्योदेखि बाहेक तपाईँले हेर्नुभयो भने हाम्रो अधिकारीजी हुनुहुन्थ्यो नि यो कोशी प्रदेशको जुन जापान लिएर गएको, आज पनि मैले कता कता लेखेको देखिरहेको थिएँ होइन पत्रिकाहरूमा। र त्योदेखि बाहेक कतिवटा मुद्दामा तपाईँले काहीँ न काहीँ राजनीतिक स्वार्थ गाँसेको देख्नुहुन्छ र त्यसको काहीँ न काहीँ दबाव प्रभावले गर्दा अनुसन्धानले आफ्नो ट्र्याक लिनुपर्ने, लीला बल्लभ अधिकारीजी लगायतको इस्युजहरूमा तपाईँको जुन किसिमले अगाडि बढ्नुपर्ने काहीँ न काहीँ तपाईँ राजनीतिक स्वार्थ द्वन्द्व तपाईँ देख्नुहोला।
लीला बल्लभ अधिकारी,
तर यदि पुलिसलाई फ्री ह्यान्ड तपाईँको इन्भेस्टिगेसन गर्न दिने हो भनेपछि उसले 10 ठाउँमा हात छिराउँछ क्या, किनकि इन्भेस्टिगेसन म जहिले पनि भन्छु तपाईँको सिधा बाटोमा हिँड्दैन। इन्भेस्टिगेसन भनेको तपाईँको 2 + 2 4 पनि हुँदैन र इन्भेस्टिगेटर जो चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि अगाडि के के आउँछ र कुन कुन पर्दा खोल्छन् उसलाई पनि थाहा हुँदैन कि। र रवि लामिछानेजीको हकमा पनि मलाई के लाग्छ भने चाहिँ होला त्यहाँ के राजनीतिक स्वार्थ होलान्, आफ्नो ठाउँमा छ त्यो, तर जुन किसिमले पुलिसले इन्भेस्टिगेसन गर्यो नि त्यो इन्भेस्टिगेसन मैले के देखिरहेको छु भने फ्री ह्यान्डले इन्भेस्टिगेसन गरेर देखेको छु मैले, नम्बर 1 कुरा होइन। र अर्को कुरा के छ भनेपछि रविजीको न्याय निरूपणको बाटोलाई चाहिँ न्याय निरूपणको बाटोमा छोडिदिनुपर्छ। मेरो डे वानदेखि मेरो भनाइ के हो भनेपछि अदालतमा त तपाईँले विश्वास गर्नु पऱ्यो नि त, अदालतलाई विश्वास नगरे कसलाई विश्वास गर्नुहुन्छ भन्नुहोस् त? प्रहरीको इन्भेस्टिगेसनलाई त विश्वास गर्नु पऱ्यो नि त, मैले पहिलादेखि भन्दै आएको। र दुई ठाउँमा त तपाईँको उहाँ अहिले पूर्वपक्ष लागिबाट थुना बस्नु परेन, अहिले भैरवामा छ, भैरवापछि तपाईँको ठाउँ ठाउँमा छ नि त, पर्सामा छ, चितवनमा छ।
पर्सामा छ, चितवनमा छ।
त्यसले गर्दा के हो भने चाहिँ भोलिको दिन के छ, न्यायले आफ्नो बाटो लिन्छ कि त्यसलाई अलग गरेर रासोपा त के हो भनेपछि त्यो मेरो दृष्टिकोणमा अरूले जस्तै अल्टरनेट पार्टीको रूपमा, अल्टरनेट राजनीतिको रूपमा जन्माएको पार्टी हो कि
तर धेरैले के भनेका छन् भने हो अल्टरनेटको रूपमा आयो, अब जनताले पनि अब छोटो समयमा सर्ट टाइममा चाहिँ त्यो खालको विश्वास नेपालको राजनीतिमा अरू कुनै दललाई व्यक्त गरेको देखिन्थेन।
हो।
माओवादीले पनि 10 वर्ष युद्ध गर्नु पर्यो ठुलो पार्टी बन्न 64मा, तर रासोपाले त 6 महिनामा जन्मेको 6 महिनामा त्यो मत हासिल गर्यो। तर अब अल्टरनेट बन्न सक्छ कि सक्दैन, जनताको विश्वास गुमाउँदै गयो रासोपाले भनेर पनि भन्छन् मान्छेहरू, राजनीतिक विश्लेषकहरू, के नेताहरू, यस्ता खालका टीका टिप्पणीहरू पनि राजनीतिक बजारमा सुनिन्छन्। तपाईँ चाहिँ के देख्नुहुन्छ?
होइन, मलाई चाहिँ के थियो सुरुमा आशा थियो, मैले भने तपाईँको अल्टरनेट पार्टी हो र उनीहरू एउटा केमा गयो भनेपछि खालि सोसियल मिडियाको प्रभावले मात्रै जितेको हो कि र तपाईँको युवाले मात्रै भोट दिएको हो कि भन्ने जुन थियो नि, उनीहरूले के बिर्स्यो भनेपछि उनलाई भोट दिने मान्छेहरू उमेर पुगेका, बुझेका, जमाना बुझेको र उनीहरूले जुन यो राजनीतिमा जुन पुराना अनुहार छन् त्यसलाई विस्थापित गर्नको लागि त्यसलाई दिएको हो, त्यो चाहिँ उहाँहरूले बिर्सिनुभयो। र अर्को कुरा के भनेपछि हामीले के चाहथ्यौँ, जस्तो अब हामीहरूको पनि कुरा गर्ने भनेपछि, मेरो पर्सनली कुरा गर्ने भनेपछि, र मैले पहिलादेखि भन्दै आएको के हो भने यिनीहरू सरकारमा जानुहुन्थेन के, जुन देशमा भएका जुन व्यतिथिहरू छन् त्यसमा घन्टी बजाउने, जुन यिनीहरू घन्टी चुनाव चिन्ह छन्, घन्टी बजाउने काम चाहिँ त्यहाँ गर्नुपर्ने। र संसद दुई दुईपटक हामीले देख्यौँ, संसदमा जुन रूपमा जानुपर्ने त्यो रूपमा गएको देखेन, किनकि तपाईँले पोखरामा देख्नुभयो, चितवनमा देख्नुभयो, संसदमा उठाउनु पर्ने र त्यो जुन आवाज, जुन उठ्नुपर्ने आवाज हो नि, त्यो बाटोमा या रुखको छायामा उभिएको देखि कराएको देखेँ कि ती आवाज त त्यहाँ उठ्नुपर्ने नि त। त्यसको इक्जाम्पल के हो भनेपछि तपाईँले इस्युलाई टेक ओभर गरेपछि संसदमा हुँदो रहेछ नि त। त्यसको इक्जाम्पल त सहकारी घटना छैन भन्नुहोस् त। यो कता कता अगाडि बढ्न खोजेन, कता कता लुकाउन खोजियो या दबाउन खोजियो भनेपछि कङ्ग्रेसले 20-22 दिन तपाईँ हाउस बन्द गरेको होइन भन्नुहोस् त, समिति गठन भयो। र संसदमा धेरै इस्युजहरू छन् अहिले तपाईँको सरकारसँग जोडेका धेरै इस्युजहरू छन्, तपाईँले थाहा छ नि त। झापाको के भन्छ ऊदेखि लिएर गिरिबन्धुदेखि लिएर व्हाइट बडीको इस्यु अमेरिकाबाट त फालिसकेको छ नि त बाहिर, पैसा कता कता गएको छ, के के भएको छ, 40 मिलियन डलर, 40 लाख डलर त नेपालतिर डाइभर्ट भएको देखिरहेको छ।
गिरिबन्धु टी स्टेट।
खोज्नु पर्ने इस्युजहरू यो हो नि त। यसको लागि त यिनीहरूले घन्टी बजाउनु पर्ने कहाँ हो भने चाहिँ संसदमा घन्टी बजाउनु पर्ने हो नि। अहिलेसम्म बजाएनन्, अब संसद खुल्दैछ, यो रूपमा प्रस्तुत हुन्छन् कि हुँदैनन् भने मैले मात्रै होइन कि यो हामीहरू त फेरि धेरै ठाउँमा छलफलमा जान्छौँ, बहस हुन्छ, बाटोमा घुम्छौँ होइन, धेरै व्यक्ति मान्छेहरूसँग भेटघाट हुन्छ नि, सबैको गुनासो यही छ कि
भनेपछि रासोपाको विशेष गरी सडक र चौतारीको पर्फर्मेन्स चाहिँ त्यति बेटर भएन, अब संसदको पर्फर्मेन्स चाहिँ के हुन्छ भनेर जनताले निहारेर हेरिरहेका छन्। त्यसमै
हो। त्यो संसदमा यिनीहरूको दह्रो उपस्थिति, फेरि सबलाई डर के छ भनेपछि यहाँ त जोड घटाउ कामहरू भइरहेछ अहिले, तपाईँ देखिराख्नु भएको छ नि, कसको 70 पुग्यो, कसको 80 पुग्यो, कसको कति कति पुग्यो
80 पुग्यो, विपक्षी मोर्चाहरूको मैले 80 पुर्यायो, अब चाहिँ सरकार डिरेल हुन्छ भन्ने खालको अभिव्यक्ति पनि प्रचण्डको अस्पष्ट रूपमा, स्पष्ट होइन अस्पष्ट रूपमा आयो।
पुऱ्याएँ आइरहेछ हो अस्पष्ट रूपमा। फेरि बजारको कता कता हल्ला के छ भनेपछि फेरि रासोपाले नै गृह मन्त्रालय पाउने हो कि भन्ने जुन हल्ला छ नि, यसबाट बाहिर हुनुपर्छ भन्छु म। ल सरकारले समर्थन गरे तापनि सरकारमा नगइदेऊ न, दह्रो रूपमा उठाउन कुराहरू होइन, किनकि व्यतिथि छ। तपाईँको जुन किसिमले बजेटहरू बाटो बनाउने बजेटले टावर ठहराएका छन् यहाँ होइन, टावर ठहरिएका छन्, बाटो बनाउने बजेट तपाईँको जथाभावी खर्च भएका छन्। यो मिटिङ हलहरू भन्नुहोस् त, मिटिङ हल बनेका छन्, एयरपोर्टका यो करप्सनका इस्युजहरू आएका छन्, पोखराको आएको छैन भन्नुहोस् त, त्यहाँको करप्सनको इस्यु आइरहेछ, भैरवाको एयरपोर्ट बन्दाखेरि करप्सनका इस्युजहरू आइरहेछन्। यी इस्युजहरू तपाईँको भोलिको दिन पनि कानुन कार्यान्वयनको बाटोमा छिरुन् भन्ने जनताले चाहेका छन् कि यो ध्यान चाहिँ दिनुपर्छ।
यो सत्ता ढल्छ, यो चाहिँ अब 18 गतेको म्याद हो पनि धेरैले भनिरहेछन् अहिले होइन। अब राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल पनि यो सत्ता ढलाउन निकै छ भनेर पनि भनिन्छ। तपाईँ चाहिँ के देख्नुहुन्छ, यो सरकार ढल्ने सम्भावना देख्नुहुन्छ कि देख्नु?
होइन, सबभन्दा एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि यहाँ त के छ भने हल्का हावा चल्यो भने पनि जियोपोलिटिक्सलाई जोडेर बोल्ने चलन छ कि हरेक ठाउँमा के हुन्छ भनेपछि यदि तपाईँको धेरै खेल चाहिँ देशभित्र भइरहेको हुन्छ, यहाँ सत्ता बन्दाखेरि पनि कहिले उत्तरले बनायो कहिले दक्षिणले बनायो, हामी के रियलाइज गर्दैौँ उनीहरूको इन्ट्रेस्ट होला, उनीहरूको इन्ट्रेस्ट फुलफिल होला, आफ्नो ठाउँमा छ त्यो, उनका प्राथमिकता होला आफ्नो ठाउँमा छ। तर अल्टिमेटली तपाईँ गभर्मेन्ट बन्ने भनेको त देशभित्रकै जुन भित्र उठेका समस्याहरू छन् त्यसले गर्दा समीकरण चेन्ज हुन्छ नि। त्यसले गर्दा के छ भने चाहिँ अब म होइन, मलाई यो यसबारे त्यतिको जानकारी छैन साँच्ची भन्यो भने होइन।
सम्भावना कतिको देख्नुहुन्छ यो सरकार ढल्ने तत्काल भयो? यो अब जियोपोलिटिकल खेल अब एक किसिमले के भन्छन् भने भारत चाहिँ विशेष रूपमा नेपालमा चाहिँ यो खालको व्यवस्था र यो खालको परिपाटी चाहिँ उसलाई सन्तोषजनक भइरहेको छैन।
हो।
उसको मनमा कहीँ न कतै दोष छ, किनकि बीजेपीको सरकार छ, बीजेपीको सरकार चाहिँ नेपालमा चाहिँ हिन्दू राष्ट्र देख्न चाहन्छ पनि भनेर भनिन्छ। अब त्यसकै एक खालको चाहिँ प्रतिक्रिया पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणदेखि भुटान पूर्ण रूपमा चाहिँ त्यसको अन्तर्राष्ट्रिय र सुरक्षा मामिला भारतले हेर्ने गरेको र भुटानमा जुन खालको सम्मान दियो त्यो भारतको निर्देशनमा दिएको भनियो। र यो पछिल्लो समय लखनऊको भ्रमणमा पनि योगी आदित्यनाथको भेटघाट, अब आरएसएसको प्रमुखसँगको भेट, यी यस्ता गतिविधिले अब कहीँ न कहीँ फेरि व्यवस्था परिवर्तनको एउटा को भाजनतर्फ नेपाल जाने हो कि भन्ने पनि व्याख्या र बहस हुने गर्छ।
अनि एउटा के छ भने तपाईँको एउटा हामीले के बुझ्नुपर्छ भनेपछि विश्वको महाशक्ति भनेको अमेरिकै हो, जे भने पनि के, किनकि वर्ल्ड अर्डर कहाँबाट चल्छ भने अमेरिकाबाट चल्छ। र त्यो बाहेक तपाईँले हेर्नुभएको होला यो क्षेत्रीय शक्तिहरू पनि छन् कि। अब साउथ एसियामा हामीहरू हेर्नु तपाईँको यहाँको क्षेत्रीय शक्ति भारत हो, होइन।
भारत,
अब मिडल इस्टमा तपाईँ हेर्नुहुन्छ भने त्यहाँको शक्ति भनेको टर्की भयो। गल्फको तपाईँ हेर्नुहुन्छ भनेपछि त्यहाँको के भन्छ ऊ छ नि, के भन्छ साउदी अरेबिया छ नि, साउदी अरेबिया भयो।
साउदी अरेबिया,
अब इस्ट एसियामा जानुहुन्छ भने त्यहाँ फरक फरक छ तपाईँको, कहीँ थाइल्यान्ड छ, अलग अलग छ नि त। र खास गरी फेरि साउथ एसियामा त मैले हेर्दाखेरि के छ भनेपछि नेपाल र भारतको तपाईँको सांस्कृतिक रूपमा होला, धार्मिक रूपमा होला, बिहाबारी होला, या रोटीबेटीको मात्रै सम्बन्ध भन्छ कि, हाम्रो सम्बन्ध त के छ भने त्योभन्दा बढेर सम्बन्ध, एकदमै बढेको सम्बन्ध छ कि। यता पनि जग्गा छ, उता पनि जग्गा छ, दाइ यता बस्छ, भाइ उता, रोटीबेटी मात्रै छैन तपाईँको। हाम्रो सुदूरपश्चिमतिर जानुहोस्, मध्यपश्चिमतिर जानुहोस्, जस्तै अब हामीहरूको कुरा गर्ने भने मान्छे लाज मान्छन् कि यहाँ भन्न पनि, हामीहरूको पारी पनि जग्गा खेतीहरू पनि छ कि, पारीपट्टि पनि धेरै हाम्रा सुदूरपश्चिममा तपाईँ दाइ यता बस्छ, भाइ उता बस्छ, बहिनी यता बस्छ, दाइ उता बस्छ,
भनेको भारततर्फ पनि जग्गा जमिन छ, नेपालमा पनि जग्गा जमिन छ, बसोबास पहाडमा पनि बसेका छन् तिनीहरू।
छ त नेपालीहरूको बसेका छन्, वारीपारी छ तपाईँको। हाम्रो जुन सम्बन्ध छ त्यो सम्बन्ध भएपछि के हुन्छ भनेपछि फेरि भारत तपाईँको यो क्षेत्रीय शक्ति पनि भयो, उसका आफ्ना प्राथमिकता पनि हुन्छ। र यो जिम्मेदार जस्तो हो कि यो के हुन्छ भने चाहिँ कुनै पनि गाउँको यदि जिम्मेदार या सामन्त छ भनेपछि उसले के चाहन्छ भनेपछि मैले बोलेको आवाजमा पछिका मान्छे पनि बोलिदिउन् होइन, र मैले अगाडि हिँड्दाखेरि पछाडिको मान्छे पनि मसँग हिँडिदिउन् भन्ने उसको चाहना हुन्छ कि। त्यसले यसरी बुझ्दाखेरि सजिलोसँग बुझ्न सकिन्छ कि त्यसले गर्दा भारतको के भन्छ यो शक्ति भयो, यो क्षेत्रीय शक्ति भएकोले र हामीसँग विशेष सम्बन्ध भएकोले यस्तो सम्बन्ध दुनियाँमा कहीँ पनि छ जस्तो मलाई लाग्दैन कि तपाईँको। अब हामी त बोर्डर छेउमा बस्छौँ,
तपाईँको बुझाइमा ठ्याक्कै इन्ट्रेस्ट चाहिँ के छ त भारतको आज
भारतको इन्ट्रेस्ट चाहिँ नेपालसँग जोडिएको, नेपालको जोडेको छ जस्तो लाग्छ मलाई।
नेपालको मामिलामा?
किनकि उसले के चाहन्न भनेपछि आफ्नो डोमेनबाट बाहिर जाओस् भन्ने उसले चाहँदैन। र अहिलेको उसमा तपाईँले हेरिराख्नु भएको छ करिब करिब इन्डियाको त्यो परराष्ट्रको कमजोरीले पनि होला, या इन्डिया तपाईँको एक किसिमले जुन हिन्दुत्वको उसमा अगाडि बढ्यो नि, छरछिमेकीका सबसँग सम्बन्ध बिग्रेको छ नि त, उसका प्राथमिकताहरू चेन्ज पनि भए,
पाकिस्तानसँग पुस्तैनी दुश्मन नै भयो उसको 1947देखिको।
उसको भयो, श्रीलङ्कासँग त्यही छ, बङ्गलादेशसँग त्यही भयो होइन,
श्रीलङ्कामा कम्युनिस्ट सरकार आएको छ, अब बङ्गलादेशसँग त अब अहिलेको पानी बाराबारको स्थिति छ।
हो त्यही अवस्था छ, मालदिवसँग त्यही छ, मालदिवसँग त्यही छ, भुटानसँग त्यही छ, नेपालसँग त्यही छ। त्यो भएपछि के हुन्छ भनेपछि उसले अब यो आफूलाई चाहेको र आफ्नो उसमा हिँड्नको लागि बिस्तारै गर्न खोज्छ नि त। त्यसमध्ये सबभन्दा सफ्ट ठाउँ भनेको त नेपाल हो नि त उसको लागि त। किन भनेपछि मैले जुन अघि भनेको कुराहरू यो सबैलाई तपाईँले जोड्यो भने के छ भने नेपालसँग उसका सरकारहरू छन् कि, सरकार भएपछि के हुन्छ भनेपछि उसको इन्ट्रेस्ट कुनै न कुनै रूपमा रहन्छ। तर जुन हामीहरू एक्सट्रिममा गएर भन्छौँ नि, प्रचण्डजीको के भन्छ ठ्याक्कै बनाइदिनुको लागि हो मिल्नु भएको छ, अहिले पल्टेर उहाँकै सरकार बन्छ भन्ने जुन छ नि, धेरै कुरा डिपेन्ड के हुन्छ भने तपाईँको भित्री उसमा डिपेन्ड गर्छ कि ठुला धेरै डिपेन्ड गर्छ हो।
ठ्याक्कै चाहिँ भारतसँग लिगेसी छ भनेर इन्टरनल म्याटरले धेरै कुरा चाहिँ निर्धारित गर्छ होइन,
र यो यस्ता ठुला देशहरूसँग हामीहरू अलिकति चनाखो हुनुपर्ने के हो भनेपछि यदि तपाईँले उनीहरूको सरकारमा मिलिदिनु भएन, उनको कुरामा तपाईँ अगाडि बढिदिनु भएन, राजनीतिक सत्ता यदि चेन्ज गर्न सकेन भनेपछि मैले भारतलाई मात्रै भनेको होइन, तपाईँको यो अमेरिकादेखि लगाएर दुनियाँ जुन ठुल्ठुला शक्तिहरू छन् नि, क्षेत्रीय शक्ति महाशक्तिहरू, यिनीहरूले देशको भित्र कन्फ्लिक्ट गराइन्छ कि, फेरि कन्फ्लिक्ट गराइदिने डर हुन्छ कि। त्यसले गर्दा के छ भनेपछि यसको लागि त सबभन्दा के द्वन्द्व गराइन्छ, त्यसमा चाहिँ हामीहरू हुनुपर्छ।
एक खालको द्वन्द्व गराइदिने
त्यसले गर्दा के छ भनेपछि छिमेकीहरूसँग तपाईँको टाढाको सम्बन्ध पनि राम्रो होइन, नजिकको सम्बन्ध पनि राम्रो होइन। जुन हाम्रो एउटैसँग तपाईँको टाँसिनुभन्दा पनि सबैसँग जुन सम्बन्ध राख्नुपर्ने हो नि, त्यही किसिमले अगाडि बढ्दा राम्रो हुन्छ। कहिले तपाईँको चिनसँग नजिक भन्ने फलाना पार्टी, अर्को पार्टी भारतसँग नजिक भन्ने, कोही पार्टी अमेरिकासँग नजिक भन्ने, यसरी चल्दैन। सबैसँग समदुरी राख्ने र भारतसँग तपाईँको निसन्देह नजिक तपाईँ हुनुहुन्छ, किनकि म चाइना पनि धेरैचोटि गएँ होइन मिटिङहरूमा, चिनिया राजनीतिज्ञहरूले पनि बुझेका छन् त्यो कुरा। हामी जति भने तापनि उनीहरू के बुझ्छन् भनेपछि हामी यतातिर ढल्केका छौँ भन्ने उनीहरूले बुझेका छन् क्या त्यो कुरा। जति तपाईँ भन्नुहोस् त्यो म मान्नेवाला छैन, मेरो अगाडि पनि कुरा भएको छन्, गरेका छन् कि तिनीहरूले उता ढल्केको बुझेका छन् तिनीहरूले। त्यसले गर्दा के छ भनेपछि जुन हामीहरूको पार्टीपट्टिको जुन सम्बन्ध छ नि, त्यो सम्बन्धलाई चाहिँ हामीहरूले धेरै खलबली दिनु हुन्न कि, किनकि ब्यालेन्स राख्नुपर्ने हुन्छ कि त्यसले गर्दा हामीहरू।
ब्यालेन्समै राख्न सक्ने।
अब अहिलेको सरकारको विशेष गरी केपी शर्मा ओली नेतृत्वको सरकारको प्रमुख खम्बा भनेको यो सरकारलाई चाहिँ जोगाइराख्नुपर्छ भन्ने खालको मेन्टालिटी बनाउने पात्र भनेको गगन थापा हो भनेर भनिन्छ। किनकि गगन थापाको ठुलो सपोर्टको कारणले गर्दा केपी ओलीको सरकार चाहिँ लङ टर्म जाने सम्भावना देखिन्छ भनेर भन्छन्। गगन थापा चाहिँ केपी ओली नेतृत्वको सरकारलाई यो जोगाइराख्नु उनको इन्ट्रेस्ट के हो? अब अधिवेशन पनि नजिकै छ नेपाली कङ्ग्रेसको, उनी संस्थापनको नेता बन्न चाहन्छन् पनि भनेर भनिन्छ, देउवा प्यानलको सभापतिको उम्मेदवार बन्न चाहन्छन् पनि भनेर भनिन्छ, जसमा चाहिँ आरजु राणाका महामन्त्रीका कुराहरू पनि छन्। यी समग्र घटनाक्रमलाई यो बहसको पाटोलाई कसरी हेर्नु?
होइन, अहिले सबैले चाहेको पनि त्यही हो कि अहिले सबैले के पनि चाहिरहेछन् भनेपछि त्यो बहस त्यो लुकाउनु पर्ने कुरा पनि छैन, त्यो हरेक ठाउँमा बहस भएको छ। माथिल्लो जुन पहिलो जेनेरेसनबाट पनि के हुनेवाला छैन र जुन दोस्रो जेनेरेसन छ त्यो जेनेरेसन पनि तिनीहरूकै लाइनमा र तिनीहरूकै चप्पल लगाएर अगाडि बढिरहेको छ भन्ने एक किसिमको भाष्य चाहिँ इस्टाब्लिस भएको छ कि।
हजुर,
त्यसले गर्दा तपाईँले हेर्नुभयो होला, चाहे त्यो कङ्ग्रेस होला, चाहे त्यो एमाले होला या तपाईँको माओवादी होला, अहिले तेस्रो चौथो जेनेरेसनमा आएर सबैले हेर्न थालेका छन् कि। र एउटा कुरा हामी बुझौँ है, एउटा फेरि म कुनै कुनै पार्टीको फेरि म समर्थक पनि होइन, कुनै नेताको समर्थक पनि होइन, तर रिटायरमेन्ट पछि के भयो भनेपछि मैले धेरै नेताहरूलाई भेटेँ र धेरै यो मन्त्रीहरूलाई पनि धेरैलाई भेटघाट भइरहेको छ कि मेरो।
कृपया कृपया।
र मलाई अचम्मै लागेको त्यो चाहिँ फेरि भन्दाखेरि गगन परत भयो भन्ने टाइपको कुरा होला होइन
गगन परस्त भए मल्लजी भनेर भन्नु।
भन्ने भन्लान्, तर त्यो होइन। फेरि मैले धेरैलाई भेटेको छु। मैले अहिले गृहमन्त्रीजी होला, योभन्दा पहिला गृहमन्त्रीहरू होलान्, विभिन्न मन्त्रीहरू, इभन पिएमओसँगहरू पनि यो विभिन्न कार्यक्रमहरूमा भेटहरू भएको छ, छलफल पनि भएको छ कि। मैले एक चिज फेला पारेँ र कुनै पनि पार्टीसँग नेपालको 5 वर्ष या 10 वर्ष अगाडि बढ्ने ब्लु प्रिन्ट कसरी देखान्छ तपाईँलाई भन्नुहोस् त। तपाईँले चुनाव मात्रै देख्नुभयो होला, कसैले रेल दौडाउँछन्, कसैले स्टिमर दौडाउँछन् होइन। र त्योदेखि बाहेक नेपाललाई एजुकेसनमा 5 वर्ष अगाडि कसरी लिएर जाने, 10 वर्ष अगाडि कसरी लिएर जाने, या स्वास्थ्यलाई, शिक्षालाई, विकासलाई, सुरक्षालाई कोहीसँग मैले ब्लु प्रिन्ट देखेन। इभन तपाईँको माओवादीमा पनि तपाईँहरू त मिडियामा गइराख्नु, तपाईँले कहीँ देख्नु भएको छ ब्लु प्रिन्ट? देख्नु भएको छैन। तर गगनजीसँग चाहिँ ब्लु प्रिन्ट मैले देखेँ कि गगनजी
अबको 10 वर्ष पछाडिको नेपाल के बनाउने?
अगाडि नेपाल हो, एजुकेसनमा कसरी लिएर जाने, हेल्थ कसरी लिएर जाने, आन्तरिक सुरक्षा कसरी लिएर जाने, उहाँसँग ब्लु प्रिन्ट छ। उहाँले बिचबिचमा भन्नुहुन्छ तर त्यो चाहिँ पब्लिक गर्नुभएको छैन। उहाँले तपाईँले यो समुन्नत नेपालको कुरा गर्नुहुन्छ नि, त्यो उहाँको ब्लु प्रिन्ट हो क्या त्यो। त्यसले गर्दा के छ भनेपछि यदि ब्लु प्रिन्ट लिएर कुनै रणनीति लिएर कुनै युवा नेता अगाडि बढिरहेछ भनेपछि उसले के गर्छ भने उसको मनमा छ नि त। यसको मतलब होइन कि म कङ्ग्रेसी होइन, कङ्ग्रेसमा पनि गगन थापाको मान्छे पनि होइन म के। तर अब के छ भने धेरै यो के भन्छ यो देश हाँक्ने या भोलिको दिन देश सत्तामा आउने जो नेताहरूसँग भेट हुँदाखेरि ब्लु प्रिन्ट उहाँसँग मात्रै देखेँ मैले।
तर अब धेरै कुरामा गगन थापा उनी चुकेका छन्। अब विशेष गरी चाहिँ एमसिसीको सवालका लागि विषयले लिएर पनि धेरै टिका टिप्पणी गर्ने गरिन्छ। गगन थापाले संसदमा दिएको अभिव्यक्ति, नेपालमा अमेरिकी आर्मी या सेना आयो भने मेरो चारपाटा मुडेर चाहिँ थानकोट कटाइदिनु मलाई भन्ने खालको अभिव्यक्ति, र पछि यो रवि लामिछानेको सवालमा सहकारी काण्डको चाहिँ प्रमाण मसँग छ भनेर संसदमा देखाएको त्यो कागज, त्यो चिरकटो, त्यो भित्र के थियो भन्ने कुरा अहिलेसम्म कसैले केही थाहा छैन। यी सवाललाई लिएर त गगन थापाको आलोचना त राजनीतिक बजारमा, वृत्तमा, सोसल मिडियामा यत्रतत्र सर्वत्र भएको छ।
होइन गगनजी मात्रै होइन, गगनजी होला या तपाईँको दोस्रो तहका हाम्रो जनार्दनजीहरू होला, या किनकि जस्तो साँच्चै भन्यो भने गृहमन्त्रीको कार्यकालको रूपमा जुन किसिमले काम गर्नुभयो सबले तारिफ गर्छ, म पनि तारिफ गर्छु। मैले पटक पटक पनि भेटेँ कि उहाँ हाम्रो नारायण काजी हुनुहुन्छ नि, उहाँले त एउटा फुटप्रिन्ट त छोडेर जानुभयो नि त।
नारायण काजी।
उहाँले छोडेको फुटप्रिन्टले के भयो भनेपछि तपाईँको कुरा त अगाडि बढिरहेको छ नि त। ठुल्ठुला मान्छेहरूलाई थुन्ने समात्ने पुलिसले मुद्दा चलाउने कामहरू भइरहेछ नि त। उहाँले खोलेको एउटा कोरिदिएको बाटो हो कि। त्यसले गर्दा के छ भनेपछि नेताहरूको, मैले एकजना नेता मात्रै भने कि एज ए होल नेताको तपाईँले कसैले राम्रो काम गरेका छन्, कसैले खराब गरेका होलान्, तर राम्रो नराम्रो पक्षको चर्चा त भइरहेको छ नि त। एउटा त्यो। र अर्को फेरि कङ्ग्रेस पार्टी पनि कस्तो भनेपछि तपाईँको जस्तो मेरो भन्थ्यो कि अफगानिस्तान भनेको एउटा देश होइन कि, अफगानिस्तान एउटा देशभित्र 30-32वटा देश छन् कि त्यहाँ। कङ्ग्रेस पनि मलाई कस्तो लाग्छ भनेपछि बरु अरू पार्टी चाहिँ हल्का स्ट्रक्चर देखिन्छ, यो कङ्ग्रेस त कस्तो देख्छु म भनेपछि पार्टीभित्र पनि पार्टी थुप्रै पार्टीहरू छन् कि, यो
पार्टीभित्रका गुट उपगुटहरू भनौँ न।
मतलब पार्टी जस्तै लाग्छ मलाई त, कि पार्टी जस्तै लाग्छ। जस्तै ठुलो अफगानिस्तानको भने जस्तै तपाईँ ठुलो पार्टी हाम्रो शेरबहादुर देउवाजी भए, त्यहाँभित्र हाम्रो शेखरजीको एउटा पार्टी होला, त्योपछि अर्को पार्टी होला, अर्को पार्टी होला,
गगनको एउटा, शशाङ्कको एउटा।
पार्टीभित्र पार्टी छन् क्या त्यहाँ। त्यसले गर्दा के छ भनेपछि तिनीहरूको भित्रको टसलले पनि एकअर्काको, किनकि अब तपाईँ माथि पुग्नुको लागि कतिवटा टाउकोमा त खुट्टा टेक्नै पर्छ होइन, चाहे त्यो अब भोलिको दिन अब शेखरजी हुनुहुन्छ कि, भोलिको दिन गगनजी हुनुहुन्छ कि, भोलिको दिन डाक्टर शशाङ्क कोइराला हुनुहुन्छ कि होइन। अब यसको लागि त के छ भनेपछि तपाईँले आफ्नो केही योजना पनि दिनु पर्यो र सँगसँगै के छ भने चाहिँ अर्कालाई पनि बदनाम गर्नु पर्यो। यो त हाम्रो नेपालको पुरानो चलन हो नि त, यो पुरानो चलन हो कि गाली पनि गर्ने, के भन्छ मिले जस्तो पनि गर्ने, यो चलन हो।
ट्रेन्ड हो।
त्यसले गर्दा के छ भनेपछि जनताले बुझि पनि रहेछन् होइन, हेरि पनि रहेछन् जनताले। त्यसले गर्दा के छ भनेपछि अब अहिले खोजियो के भनेपछि मैले उहाँ मात्रै भनेन कि, मैले गगनजी मात्रै होइन कि हरेक पार्टीमा तपाईँको अब अर्को जेनेरेसन खोजिरहेछन् कि अहिले जनताले।
यो अब अहिले पछिल्लो समय प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्डले चाहिँ हामीले सुशासनका लागि काम गर्न खोजिरहेका छौँ, देशमा सुशासन ल्याउने, भ्रष्टाचार निवारण गर्ने काममा हामी दृढ एक चित्त भएर अगाडि बढिरहेका थियौँ। तर ओली र शेरबहादुर देउवाले देखिसक्नु भएन, उहाँहरूकै दैलोसम्म चाहिँ अब काण्डका फाइलहरू पुग्ने भएपछि, प्रहरी नै पुग्ने भएपछि उहाँहरू चाहिँ रातारात मिल्नुभयो। उहाँले लगाएको त्यो आरोप छ।
होइन, यो कुरा त तपाईँको हामीले भन्नुभन्दा पनि यो कुरा त तपाईँको कङ्ग्रेसका नेता र नेतृहरूले भनेका छन् नि त। इभन तपाईँको अहिलेको पिएमले पनि भन्नुभएको छ कुरा त। र एउटा कुरा हामीले के बुझ्यौँ भनेपछि, जस्तै अघि पनि मैले नाम लिएँ, नारायण काजी श्रेष्ठको नाम लिएँ मैले अघि पनि, किन तपाईँले हेर्नुहोस् त भुटानी शरणार्थी खुलेको वहीँ को पालामा हो होइन, त्योपछि तपाईँको उसको छ नि यो ललिता निवास उहाँको पालामा हो।
हो, ललिता निवास
ललिता निवासको इस्यु अहिलेको हो र ललिता निवासको इस्यु त तपाईँ पञ्चायतकालदेखि उठेको इस्यु हो नि त, पुरानो इस्यु हो त्यो, तर उहाँको पालामा खुल्यो।
धेरै पुरानो इस्यु
त्यो धेरै इस्युजहरू खुलेका छन् क्या उहाँको पालोमा खुले,
भनेको प्रकारान्तरले त्यसले चाहिँ अन्य इस्युहरूलाई पनि खोल्नका लागि बाटो खोलेको छ।
खोल्नको लागि बाटो खोल्यो त्यसले होइन हो। त्यसले गर्दा के छ भनेपछि त्यो इस्युजहरूले मलाई के लाग्छ भने त्यो इस्युजहरूले एउटा के गरिदियो भनेपछि फर्दर तपाईँको ठुल्ठुला जो करप्सनका इस्यु कुराहरू थिए नि त्यसलाई काहीँ न काहीँ तपाईँको त्यसले दाब्ने काम चाहिँ गरेको छ कि एउटा दाब्ने काम गर्यो। र प्रहरीको पनि तपाईँ यो धेरै गुनासो हुन्छ कि प्रहरीको, तर मेरो दृष्टिकोण यसमा फरक छ। र अहिलेको फेरि मैले अहिलेको लिडरसिप बसन्त कुँवरको तारिफ मात्रै गरेको होइन या उहाँलाई जस मात्रै दिन खोजेको होइन कि उहाँको पालामा आइपर्यो। तर तपाईँले हेर्नुभएको होला फलानाले समात्यो फलानाले किन समातेन। र तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने यो तहका नेताहरू योभन्दा पहिला कहिले पनि समातेका छैनन् कि। गृहमन्त्री कहिले समातेका छन् भन्नुहोस् त करप्सनमा? समातेको छैन नि त। उप प्रधानमन्त्री कहिले समातेको छ करप्सनमा भन्नुहोस् त? गृह सचिव कहिले थुनेको छ भन्नुहोस् त?
तर खुमबहादुर खड्का त जेल परेकै हो नि, गृहमन्त्री उहाँ हुनुभएको थियो।
सभा त्यो त अख्तियारले अर्कै इस्यु हो, अकुत सम्पत्तिमा लिएर गयो। तर करप्सनमा त प्रहरीले समातेर चलाएको मुद्दा त सभामुखलाई समात्यो भन्नुहोस् त, तपाईँले कल्पना गर्न सक्नुहुन्छ? यो त के हो भनेपछि पुलिसलाई अहिले नयाँ आइपरेको इस्यु हो कि यो
तर प्रहरीमाथि अब तपाईँ त प्रहरीको पूर्व डिआइजी पनि हुनुहुन्छ होइन, प्रहरीमाथि पनि एउटा सङ्गीन आरोप लाग्ने गर्छ कि के आरोप लाग्ने गर्छ भने सत्तामा भएका नेताहरूलाई जीवनारायण गर्ने गर्छन् प्रहरीहरू, दण्डवत गर्ने गर्छन्, प्रतिपक्षमा भएकाहरूप्रति कठोर र निर्मम बन्ने गर्छन्, यो खालको आरोप लाग्ने गरेको छ।
हो। फेरि यसमा लुकाउने कुरै छैन तपाईँ हो।
यो के हो, यसको फ्याक्ट बताइदिनुहोस् त कृपया।
यसो दुईवटा, यसलाई चाहिँ दुईवटा पार्ट गरेपछि अलिकति क्लियर हुन्छ कि। एउटा कुरा मैले तपाईँलाई अघि मैले भनिरहेको थिएँ त्यही कुरा
हतकडी लाउनु पर्यो भने प्रतिपक्षमै बढी केन्द्रित हुन्छन् प्रहरी।
हो। जस्तै सबभन्दा पहिला हामी के बुझ हो यसलाई दुई पार्टमा, किनकि अब राजनीतिकरण छैन मैले भने भने कोही मान्नेवाला छैन। राजनीतिकरण छैन भनेको भए आलमजीको मुद्दा 11-11 वर्ष किन चलेन अगाडि भन्नुहोस् त? चलेन नि त। यदि राजनीतिक स्वार्थ नभएको भए जुन 27 जना जुन माओवादी तपाईँको कार्यकर्ताहरू मारे नि कुटेर, त्यो मुद्दा अहिलेसम्म किन अगाडि बढेको छैन भन्नुहोस् त? राजनीतिक स्वार्थले गर्दा हो नि त, राजनीतिक दबावले हो नि त। त्योदेखि बाहेक थुप्रै मुद्दाहरू छ नि त। जस्तै अब तपाईँको अर्थ समितिको जुन उहाँको परिवारसँग जोडेको जुन इस्यु आयो त्यो काहीँ न काहीँ राजनीतिले काम गरेको छ, सार्वजनिक लेखा समिति काहीँ न काहीँ राजनीतिले काम गरेको छ।
सार्वजनिक लेखा समितिको
त्यसले गर्दा के छ, एक कुरा त्यो भयो। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भनेपछि यो तहका व्यक्तिलाई करप्सनमा जोडेर जुन मैले अघि तपाईँलाई भनिरहेको थिएँ, पुलिसले अनुसन्धान गरेको छैन कि यो त अब
भनेको अहिलेको चाहिँ रवि लामिछानेमाथि उहाँले पूर्व गृहमन्त्री होइन, अब बालकृष्ण खाँड पूर्व गृहमन्त्री, टोपबहादुर रायमा चाहिँ पूर्व उपप्रधान तथा ऊर्जा मन्त्री भइसकेका व्यक्ति, यी सबैमाथि चाहिँ यी जुन जुन हाई प्रोफाइलहरू चाहिँ अहिले चाहिँ छानबिनको प्रक्रियामा छन्, यो चाहिँ नेपाल प्रहरीको इतिहासमा पहिलो पटक हो।
हो।
त्यसो भए
यो त मान्छे कहिले समातेछ भन्नु त? पुलिसले यो के भन्छ गृहमन्त्री दुई एउटा हो र दुई दुईवटा गृहमन्त्रीलाई थुनामा राखेर मुद्दा चलाएको कुन इक्जाम्पल छ भन्नुहोस् त? प्रहरीले चलाएको छैन यसरी मुद्दा भन्नुहोस् त करप्सनमा। सभामुखलाई कहिले समातेको छ भन्नुहोस् त प्रहरीले? होला जुन तपाईँले भन्नुभयो नि अख्तियारलाई चलायो होला, अकुत सम्पत्तिमा चलायो होला, या तपाईँको उहाँको करप्सनसँग जोडेको इस्युमा चलाएको होला। त्यसले गर्दा यो कता कता तपाईँको पानी त्यो चलेको जस्तो हामीहरू देख्छौँ नि। यो प्रहरीले काहीँ आफ्नो कहीँ खुट्टा टेकेको जस्तो, कहीँ खुट्टा टेक्न नसके जस्तो देखिन्छ नि। यो के हो भनेपछि यो त हाई प्रोफाइलका मुद्दा योभन्दा पहिला डिल गरेको थिएन कि। अब एक पुस्ता, दुई पुस्ता, तिन चार पुस्तापछि के हुन्छ भनेपछि यो कुरा सहज पनि हुँदै जान्छ। एकतिर त्यो भयो र अर्कोतिर के छ भने चाहिँ नेपाल जस्तो ठाउँमा जहाँ तपाईँको करियर डेभलपमेन्ट, जहाँ तपाईँको प्रमोसनका कुराहरू, जहाँ तपाईँका करियरका कुराहरू नियमावलीमा राखेको थियो, नियमावलीमा राख्नु भनेको तपाईँ एडोकिजम हो कि त्यो एडोकिजम भनेको त्यो त गृह मन्त्रालयको हातमा हो नि त, त्यो त क्याबिनेटको हातमा हो नि त। जहाँ तपाईँको करियर राखेको छ भने तपाईँले धम्काउँदैन सरकारमा भएको के भन्छ सत्ता धम्काउँछ नि त।
निश्चय पनि, निश्चय पनि, निश्चय पनि।
त्यसले कहीँ न कहीँ असर चाहिँ पर्छ कि, त्यसले असर नपरेको
पद प्रमोसनका कुराहरू हरेक कुराहरू सबै गृहमन्त्रीको हातमा नै छ।
छ। सरुवाको हेर्नुहोस् त, भुटानी शरणार्थी काण्ड अगाडि बढ्ने कुरा गरेपछि रातारात लखेटेनन् भन्नुहोस् त। भ्यालीको एआइजी लखेटेन कि, भ्यालीको एस के भन्छ भ्याली क्राइमको एसपी एसएसपी लखेटेन कि, काठमाडौँको एसएसपी लखेटेन कि,
भागाभाग भयो रातारात
रातारात भागा भाग भन्दा पनि रातारात लखेटे
भने रातारात कुम्ला कुइटा बोकेर हिँड्नुपर्ने स्थिति भयो।
बोकाइयो नि त। त्यसले गर्दा के भनेपछि राजनीतिक स्वार्थ देखियो नि त्यहाँ त। त्यसले गर्दा छैन भन्दा छ त, सत्तामा भएको छ, एकतिर त्यो भयो।
नेताहरूको इन्ट्रेस्ट देखियो सरकारमा भएका नेता।
र अर्कोतिर के छ भनेपछि हाई प्रोफाइल मुद्दामा मैले पहिलादेखि भन्दै आएको, जबसम्म तपाईँको पछाडि गृहमन्त्री उभिन्न, जबसम्म तपाईँको पछाडि सरकार उभिन्न या पोलिटिकल पार्टी उभिन्नन् भनेपछि तपाईँले फेरि मुद्दा चलाउन पनि सहज हुँदैन है। त्यो चाहिँ हामीले मान्नै पर्छ त्यो कुरा। यदि त्यो बेला गृहमन्त्री सक्दैन हो, यदि त्यो बेला मैले अलिकति एप्रिसिएट गर्ने नारायण काजीलाई कारण के हो भनेपछि उहाँका आफ्ना कुराहरू होलान्, उहाँका नेगेटिभ कुराहरू होलान्, आफ्नो ठाउँमा छ त्यो।
सरकारको सपोर्ट भएन भने हाई प्रोफाइलहरू पक्राउ पर्दैनन् त्यसो भए।
तर त्यो बेला भन्नुहोस् त कङ्ग्रेस सिटिङमा थिएन भन्नुहोस् त, सरकारमै थियो पनि, सरकारमै छ, त्यस्तै ढल्ने अवस्था थियो।
निश्चय निश्चय पनि। कङ्ग्रेसले हात झिक्ने बित्तिकै सरकार ढल्ने अवस्था थियो।
उसकै ठुला नेता हो नि त हाम्रो के बालकृष्ण खाँड त ठुलो नेता हो नि त, ठुलो नेता हुन्, उनलाई समेत समात्यो कि
अब आउँदो अधिवेशनमा सभापतिको क्याडरको रूपमा चाहिँ अगाडि बढेका व्यक्ति।
सभापति क्याडरका मान्छे हुन्, फेरि बोलीचाली व्यवहार पनि राम्रो छ कि उहाँको, म मेरो फेरि राम्रो चिज जान्नुहुन्छ कि उहाँसँग। त्यसले गर्दा त्यो तहका व्यक्ति पनि समातिए। त्यसले गर्दा के राजनीतिक पनि छ। र कहिले कहिले के हुन्छ, जुन तपाईँले त्यो पनि जुन मैले इक्जाम्पल दिएँ नि, गृहमन्त्री सपोर्टमा भएन भने तपाईँ सक्नुहुन्न फेरि त्यो यो तहका मुद्दाहरूमा त्यो सहज पनि हुँदैन कि, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ फेरि।
र अब अर्को बहसको विषय यही यसैसँग जोडिएको पातो, नेपालमा मिडल पोट्याटोहरू चाहिँ पक्राउ परे तर बिग पोट्याटो बाँकी छ भनेर भन्छ।
होइन आउँछन् बिस्तारै, होइन हामीले आशा गर्नुपर्छ, आशा चाहिँ गर्नु
त्यो भनेको चाहिँ शीर्ष नेताहरू प्रचण्डमाथि प्रहरीले छुन सक्दैन, केपी ओलीमाथि प्रहरीले केही छानबिन गर्न सक्दैन, शेरबहादुरमाथि छानबिन गर्न सक्दैन, आर्जु देउवामाथि छानबिन गर्न सक्दैन, यस्ता खालका बहसहरू चल्ने गर्छ।
होइन। एउटा चिज हो, होइन एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि अब जस्तै हामीहरू साउथ एसियामा मेरो हिसाबले कि जस्तै साउथ एसियामा म दुई चारवटा चिजको म तारिफ गर्छु नेपाललाई। एउटा नेपालको मिडिया, नेपालमा पक्ष प्रतिपक्ष छैन भन्छु म कहिले पनि। नेपालमा प्रतिपक्षमा कोही छ भनेपछि मिडिया छ अहिले। र झन् यो तपाईँको सोसियल मिडिया दर हुँदै आएपछि अहिले त के छ भने तपाईँले अनुहार पनि लुकाउन सक्ने हालत छैन कि। संसदमा पनि पुगेका छन्, यो संसदीय समितिभित्र पनि चिरेका छन्, घर घरमा चिरेका छन् होइन। त्यसले गर्दा एउटा यो र अर्को के हो भनेपछि तपाईँको इन्डियाको हामीहरू हेरौँ, इन्डियामा तपाईँको एउटा जिल्लाको एसपीले, थानाको इन्सपेक्टरले, एउटा डिआइजीले मेम्बर अफ पार्लियामेन्टमाथि हात हाल्न पनि गाह्रो हुन्छ कि। रिसेन्टली अहिले बिहारको इक्जाम्पल हेर्नुहोस् त, बन्दुक पड्काएको छ, गएर एक्स मेम्बर अफ पार्लियामेन्टलाई समात्ने हिम्मत छैन क्या पुलिसको। बा अदालतमा गएर ऊ आफै हाजिर भए, मान्छे ओपन छ मान्छे। त नेपालमा त त्यो छैन नि त। नेपालमा तपाईँ घर घरमा गएर समातिरहेको छ, रविजीलाई त पार्टी कार्यालयमा गएर समात्यो उहाँलाई होइन। त्योपछि बाल घर
भनेको नेपालको सुरक्षा प्रशासन तगडा छ त्यसो भए,
होइन, कहीँ न कहीँ समस्या छ। तर समस्या छँदैमा तपाईँको जुन हामीले आशाको कुरा गर्छौँ नि, यहाँ निराशा हुनुपर्ने अवस्था, निराशा मान्नुपर्ने अवस्था छ जस्तो लाग्दैन।
तुलनात्मक रूपमा कमजोर छैन त्यसो भए,
अब तपाईँले भन्नु माथिल्ला जुन छन् नि त माथिका, आज भने भोलि आउँछ। तपाईँले सभामुख समातिन्छ भनेर कहिले सोध्नु भएको थियो? हाम्रो त्यो के भन्छ सभामुखजी त प्रचण्डको पछिका व्यक्ति हो नि त, र भोलि दिन प्रचण्ड हटेपछि प्रचण्डको ठाउँ लिने व्यक्ति हो नि त। अहिले उहाँको पोलिटिकल करियर हेर्नुहोस् त। त्यसले गर्दा के छ भनेपछि भोलिको दिन यस्तै अगाडि बढ्दै गयो भने जुन तपाईँले भनेका छन् नि
शीर्षस्थ नेतासम्म पनि पुग्न सक्ने सम्भावना रहन्छ।
पुग्छ भोलिको दिन। आशा गर्छु म त यो, मलाई चाहिँ आशा छ यो कुराहरूमा, म चाहिँ आशा गर्छु म यो कुराहरूमा।
अब यो मिडियाको कुरा गर्नुभयो, विशेष गरी नेपालमा सोसल मिडिया अलिकता बलियो भएको कारणले गर्दाखेरिमा चाहिँ नेताहरूमाथि चाहिँ विभिन्न आरोपहरू लाग्ने गर्यो, नेताहरूको क्रेज कमजोर भयो, जनताले हेर्ने नजर बदलियो भनेर अहिले नेताहरू आतङ्कित छन्। अब मिडिया विधेयक ल्याउनेदेखि लिएर मिडियामाथि अङ्कुश लगाउने बहसहरू सिंहदरबारको पेरिफेरीमा सुरु हुन थालेको छ। के भन्नुहुन्छ यसमा?
होइन यो त्यति चाहिँ होइन, यो नेपाली चाहेर मात्रै हुँदैन कि तपाईँको।
यो के रवैया हो भन्नुहोस् त?
एउटा के छ भनेपछि हामीले जो ग्लोबली हेर्नुपर्ने हुन्छ कि। अमेरिकामा हेर्नुहोस् त, अमेरिकामा जब ट्विटरमा योभन्दा पहिला त फिल्टरहरू युज गर्थे नि त, फिल्टर हटाइदिएछ अहिले। वाक स्वतन्त्रताको कुराहरू आइरहेछ नि त। ट्विटरले गर्दा के भइदियो भनेपछि यही बाटोमा तपाईँको फेसबुक पनि आउनुपर्ने अवस्था आयो कि। फेसबुकले पनि क्यालिफोर्नियाबाट, ट्विटरपछि फेसबुकले पनि क्यालिफोर्नियाबाट आफ्नो अफिस उहाँ सारिरहेको छ। कहाँ सारिरहेको छ भने तपाईँको तल छ नि, यो तल स्टेटमा आइरहेको छ, नाम चाहिँ मैले बिर्सेँ, अमेरिकाको तल स्टेटमा आइरहेको छ होइन, त्यहाँ आइरहेको छ। त्यसले गर्दा के छ भनेपछि यस्ता कुराहरूले ठेल्छ कि भोलि दिन यहाँ वाक स्वतन्त्रता नहोस् त, इन्टरनेसनल मिडियाको प्लेटफर्महरू छैनन् भन्नुहोस् त, तिनीहरू दबाब क्रिएट गर्छ। नेपालमा ह्युमन राइटले के गरोस् नगरोस्, तर एसियन ह्युमन राइट भयो, युएनको ह्युमन राइटहरू यसले दबाब क्रिएट गर्दैन भन्नुहोस् त। त्यसले गर्दा यो थुनिन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
नेपालको मिडिया बलियो छ त्यसो भए सोसल मिडिया तुलनात्मक रूपमा अरू देशमा भन्दा?
होइन, सोसियल मिडिया एकतिर भयो, होइन मेन स्ट्रिम मिडियाको पनि म त्यति खराब भन्दैन। नेपालको मेन स्ट्रिम मिडिया पनि तपाईँ हेर्नुहोस्, आफ्नो आफ्नो स्वार्थ होला, कहीँ सत्ता सङ्घर्ष पनि जोडिन्छन् कुनै मिडिया हाउसहरू होइन, र सरकार बनाउने सनाउनेसँग पनि जोडिन्छन् र पावर ब्रोकर पनि हुन्। तर कुनै राष्ट्रिय इस्यु आयो भने तपाईँको फेरि गोलबन्द पनि भएको देख्छु क्या मेन स्ट्रिम मिडियालाई पनि। तपाईँ देखिराख्नु भएको छ, तपाईँले मेन स्ट्रिम मिडिया पनि कहिले कहिले छरिन्छन्, तर कहिले कहिले तपाईँको कुनै नेसनल इस्यु आइदियो, सबैको सर आइदियो मात्रै होइन, करप्सनका इस्युजहरू पनि तपाईँ हेर्नुहोस् त, मेन स्ट्रिम मिडिया तपाईँको एक गोलबन्द भएको पनि देखिरहेको छु कि, गोलबन्द भएको पनि देखिरहेको छु।
राष्ट्रिय अस्मिताको विषय आयो,
तर त्यो गोलबन्द हुनु भनेको तपाईँको तिनीहरूको फेरि सर्भाइभलसँग पनि जोडेको छ कि, किनकि अहिले जुन यो सोसियल मिडिया यति स्ट्रङ हुँदै गइरहेको छ, सोसियल मिडिया स्ट्रङ हुँदै गएपछि के हुन्छ भनेपछि यदि तपाईँले फेयरली के भन्छ न्युजहरू ल्याइराख्नु भएको छैन, कसैको स्वार्थमा न्युज ल्याइरहेको छ भनेपछि त्यो तपाईँको अस्तित्वमाथि प्रश्न चिन्ह आउँछ, भोलि तपाईँको सर्भाइभलमाथि प्रश्न उठ्छ नि त।
प्रश्न उठ्ने,
त्यसले गर्दाखेरि के छ भने तपाईँ करले पनि आउनु बाध्य हुनुहुन्छ क्या तपाईँ, किनकि इन्डियाको मिडिया के छ भने तपाईँलाई थाहै छ स्लोगनहरू, इन्डियामा तपाईँ के सुन्न चाहनुहुन्छ हामी त्यही सुनाउँछौँ भन्छ कि इन्डियन मिडिया। उसको स्लोगन त्यही छ नि त इन्डियन मिडियाहरूको त, जनताले के सुन्न चाहन्छ हामी त्यही सुनाउँछौँ। फिल्म होइन नि त, तपाईँले कस्तो फिल्म मन पराउनुहुन्छ प्रोड्युसरले त्यही फिल्म बनाउँछ नि त। मिडियाको काम त्यो होइन नि त। मिडियाको काम के हो भनेपछि गलत कामहरूलाई चाहिँ बाहिर ल्याउने हो।
सत्य तथ्य उजागर गर्ने
हो, कुनै कुरा लुकाउनु खोजिरहेको छन् भने त्यो कुराले चाहिँ तपाईँको एक्सपोज गर्ने हो। मिडिया काम त्यो हो नि त, मिडियाको धर्मै त्यही हो कि हामीले चाहेको जस्तो तपाईँले सुनाउने हो र भन्नुहोस् त, तपाईँले जे देख्नु भएको छ सत्य तथ्यमा बेस भएर पो गर्ने हो तपाईँले काम। त्यसले गर्दा के छ भने चाहिँ साउथ एसियामा म भन्छु, किनकि अब धेरै ठाउँ पनि गइएको छ, धेरै सङ्घर्ष पनि भएको छ। तर यो मैले अहिले मात्रै होइन कि धेरै पहिलादेखि मैले भन्दै आएको के हो भने चाहिँ नेपालमा यदि प्रतिपक्षमा कोही छ भनेपछि त्यो चाहिँ मिडिया छ भन्छु म। नेपालमा
भनेपछि म्यासिभ रिभोल्युसनरी काम चाहिँ पोलिटिकल सेक्टरमा चाहिँ मिडियाले, सोसल मिडियाले भूमिका खेलेको छ नेपालको।
दबाब चाहिँ क्रिएट गरेको छ, यसले दबाब चाहिँ एकदमै क्रिएट गरेको छ, मिडियाले दबाब क्रिएट गरेको छ होइन। मैले भने नि अब संसदीय समिति के अहिले के भएको छ, ओपन बहसका कुराहरू पनि आए तपाईँको अहिले जस्तै यहाँ हेर्नुभयो होला नि, किनकि काठमाडौँको त्यो महानगरपालिकाको जुन त्यहाँको बैठकहरू हुन्छ नि, कार्यपालिका बैठकहरू जम्मै ओपन हुन थाल्यो नि।
नगरसभाको बैठक भयो, कार्यपालिकाको बैठक,
हामीले कहाँ कल्पना गरेको थियो भन्नु त, कमिटीको बैठकहरू ओपन गर्न बाध्य भयो कि अब सबै बाध्य भए।
कङ्ग्रेसले त केन्द्रीय कमिटीको बैठक नै
अब जस्तै हाम्रो हर्क साम्पाङजीले गर्नुभयो, उनीहरूको पनि हुन त त्यहाँ झगडा गर्छन्, लडाइँ गर्छन्, के के गर्छन्, तर
भए पनि त्यो एक खालको चाहिँ बाहिर जनताले चाहिँ हेर्न पाएको छ त्यहाँ के भइरहेको छ।
हेर्न पाएको छ हो। यस्ता कुराले गर्दा के हुन्छ भने तपाईँको दबाब प्रभाव चाहिँ क्रिएट हुन्छ कि यसले दबाब यो अब जनतामा, किनकि योभन्दा पहिला त के थियो भनेपछि संसदमा बहस भएको कुरा पनि फिल्टर भएर मिडियाबाट आउँथ्यो कि।
यो सोसल मिडियाको प्रभाव नेपालमा मात्रै हो कि संसारभर नै छ?
ग्लोबली छ, ग्लोबली छ, अहिले ग्लोबली छ। अमेरिकामा पनि हेर्नुहोस् त एकदम बढी छ, झन् यो तपाईँको वेस्टर्न वर्ल्डतिर पनि एकदम बढी छ।
नेपालमा बढी भयो अन्त छैन भन्छ नि त।
अहिले तपाईँले हेर्नुभयो भने सोसियल मिडिया एकतिर भयो, अहिले यो पोडकास्ट भन्ने जुन आएको छ नि, यति बढी छ पोडकास्टहरू अहिले। तपाईँका पोडकास्टमा त नोम चोम्स्की समेत पोडकास्टमा अहिले देखि भेट्नुहुन्छ क्या तपाईँ। नोम चोम्स्की जस्तो ऊ त दुनियाँका सबभन्दा ठुला सोसियल साइन्टिस्ट हुन् कि, लिङ्ग्विस्टिक पनि अथोरिटी हो कि नोम चोम्स्की होइन। पहिलोपटक मैले सुनेको हाम्रो प्रमोद भाइको एउटा छलफलमा राख्नु भएको थियो, पहिलोपटक मैले नोम चोम्स्कीलाई देखेको सुनेको त्यहीँ हो पहिलोपटक होइन। तर अहिले त के छ, नोम चोम्स्की जहिले पनि तपाईँ सुन्नु पाउनुहुन्छ, अहिले हरारीलाई तपाईँले जहिले पनि सुन्न पाउनुहुन्छ। अहिले दुनियाँका विद्वानहरू पनि अहिले तपाईँको जम्मै सोसियल मिडियामा आएका छन् कि। यो राम्रो पनि हो। तपाईँ के भइदियो भनेपछि जुन
यो यसको प्रभाव तपाईँले भन्नुभयो होइन, दुनियाँका विद्वत वर्गहरू सारा मान्छेहरू चाहिँ अहिले सोसल मिडिया प्लेटफर्ममा देखिन्छन्, त्यो चाहे त पोडकास्टको नाममा होस् चाहे त हरेक नाउँमा किन नहोस्। अब यसको म्यासेसिभ प्रयोग चाहिँ डोनाल्ड ट्रम्पले पनि गरे चुनावमा, इलेक्सनको चाहिँ प्रचार प्रसारमा, क्याम्पेनिङमा पनि भने।
हो
के पाउनुभयो त्यो डोनाल्ड ट्रम्पले साँच्चीकै चाहिँ सोसियल मिडिया प्रयोग गरेका हुन् त?
उनीहरू त्यही भन्छन्, त्यहाँ त्यही भन्छन्, किनकि मैले योभन्दा
टिकटकलाई प्रयोग गरे, ट्विटरलाई प्रयोग गरे, फेसबुकलाई प्रयोग गरे, युट्युबलाई प्रयोग गरे, सब कुरा प्रयोग गरेर उनले चाहिँ मास सेन्टिमेन्ट बटुल्ने काम गरे, मत बटुल्ने काम गरे भने।
होइन, मान्छेलाई कन्फ्युज त गर्न सकिन्छ हो, मान्छेलाई कन्फ्युज त गर्न सकिन्छ नि, मत बटुल्ने भयो। र तपाईँले किनकि अमेरिकाले पनि उसलाई खोल्यो नि त यो टिकटकलाई, किनकि इजरायलको जुन अमेरिकामा इजरायलप्रति नकारात्मक जुन धारणा जुन बनाउन पुग्यो नि, किनकि त्यहाँ फिल्टरहरू धेरै पहिलादेखि फिल्टर छैन कि उसमा टिकटकमा त ओपन छ टिकटक। अमेरिकामा जुन जनतामा त्यहाँका नागरिकमा इजरायलको जुन घटनाप्रति नकारात्मक जुन एउटा सृजना भयो नि, त्यो टिकटकले गर्दा भयो भन्छन् कि त्यहाँ त्यो भयो। र तपाईँ यो सोसियल मिडियाको असरको लागि कहीँ जानै पर्दैन। जुन अहिले तपाईँको सस्पेन्डेड यो राष्ट्रपति छ नि यो साउथ कोरियाका, उनको बारेमा तपाईँ पढ्नुहोस् त, न्युजहरू मैले देखेको थिएँ, कम्प्लिटली सोसियल मिडियाले डोमिनेट गरेर बसेको मान्छे हो कि ऊ पनि होइन। त्यसले गर्दा के छ, यसले असर चाहिँ गर्छ। तर फेरि हाम्रो नेपाल, फेरि हाम्रो इन्डिया, यहाँका फेरि तपाईँको मतदाता फरक छन् कि फेरि, किनकि यहाँ हामीहरू समाजमा बस्छौँ कि फेरि यहाँ समाजमा बस्छौँ, अमेरिकामा त्यो समाज छैन कि। यहाँ परिवारले असर गर्छ, यहाँ समाजले असर गर्छ, साथीभाइले असर गर्छ होइन। किनकि जस्तै अब
हामी सामूहिक हुन खोज्छौँ, उनीहरू एकल काटे छन्।
एकल काटेछन् उनीहरू, त्यस्तो के हुन्छ भनेपछि तपाईँका साथी भनेको त्यो भयो कि। तर हाम्रो यहाँ त साथी त परिवार छ, हाम्रो यहाँ साथीहरू धेरै छन्। र यहाँ अब हेर्नुहोस् त कति यो यस्तो लोकल चुनावले पनि कति व्यक्तिहरू आयो नि त, नयाँ व्यक्तिहरू सबै सोसियल मिडियाले मात्रै आएका होइनन् कि। एक किसिमको तपाईँको समाजमा एक किसिमको हुइम चल्यो कि, तपाईँले मलाई भन्नुभयो, मैले तपाईँलाई भने, तपाईँले अर्कोलाई भन्यो, अर्कोलाई भन्यो, अर्कोलाई भन्यो, हाम्रो यहाँ समाजले पनि असर गर्छ कि। त्यसले गर्दा के छ, हाम्रो कम्प्लिटली सोसियल मिडियाले मात्रै डोमिनेट गर्दैन। यहाँ सोसियल मिडियाले तपाईँको धारणा पनि क्रिएट गरिदिन्छ, भएका व्यक्तिलाई बाहिर पनि ल्याइदिन्छ, एउटा धारणा चाहिँ क्रिएट गर्ने काम चाहिँ गर्छ। तर चुनाव लगायतको कुराहरूमा जुन पश्चिमतिर छ नि, यहाँ चाहिँ कम्प्लिट डोमिनेट चाहिँ अहिले भएको छैन।
अब यो अमेरिकाबाट रेफ्युजी फर्काउने जुन अभियान डोनाल्ड ट्रम्पले साइन गरिसकेका छन्, अब यसले नेपाललाई के असर गर्छ? नेपालका पनि हजारौँ हजार रेफ्युजीहरू अमेरिकामा छन्,
असर गर्छ नि त, किन गर्दैन भन्नुहोस् त। जुन व्यक्तिहरू गएका छन्, घर खेत जग्गा श्री सम्पत्ति जमी बेचेर गएका छन् नि त, लाखौँ रुपियाँ खर्च गरेका छन्।
50-60 लाख रुपियाँ लगानी गरेर
नेपाली पनि तपाईँको 20-25 देखि 30 हजारको बिचमा छ नेपालीहरू इलिगल बसेको भन्ने भयो होइन,
मेक्सिको बाटो भएर बोर्डरबाट छिरेर जानेहरू कति छन् कति छन्?
गएका छन्। कति छन् कति छन् त्यो पनि थाहा छैन कि, हामीलाई पनि थाहा छैन त्यो कुराहरू छैन।
एक्ज्याक्ट डेटा सरकारसँग पनि छैन होला सम्भवतः।
अब भोलिको दिन तपाईँको यहाँ ल्याएर छोडिदिनु तपाईँ गर्नुहुन्छ के भन्नुहोस् त? तपाईँ मेक्सिको जस्तो त तपाईँ ठुलो शक्तिशाली देश हुनुहुन्न, किनकि हिजो तपाईँलाई थाहा भयो होला निकारागुवा कुन चाहिँ देशमा पठाउँदाखेरि त्यहाँ चाहिँ जहाज ल्यान्ड गर्न दियो, मेक्सिकोले त ल्यान्ड गर्न दिएन नि त, हिजो जहाज ल्यान्डै गर्न दिएन उसले, जबकि मिलिट्रीको जहाजमा पठाएको थियो उसले, ल्यान्ड गर्ने नदिएको अवस्था छ नि। त नेपालीले त्यसरी तपाईँको के भन्छ त्यो अडान राख्नु सक्ने ठाउँ पनि होइन। अब ती व्यक्तिहरू यहाँ आइदियो भने 25-30 हजारको सङ्ख्या सानो सङ्ख्या होइन कि। अब ती व्यक्तिहरू आफ्नो गाउँ पनि जान सक्दैनन्, केही पनि छैन त्यहाँ होइन। ती व्यक्तिहरू असन्तुष्टि पोख्ने भनेको फेरि काठमाडौँमै हो कि। यो त के हो भनेपछि अहिले यो बाटोमा जुन जुलुसहरू छन् नि, त्यो जुलुसमा थपिने सङ्ख्या हुन्छ त्यो, त्यसले गर्दा
भनेको काठमाडौँ चाहिँ असन्तुष्ट पोख्ने थलो भएको छ।
थलो हुन्छ एउटा कुरा त्यो। अर्को कुरा हामीले एउटा राम्रो ट्रम्प आएपछि यसले द्वन्द्व रोक्नु खोजिरहेको छ नि, द्वन्द्वकै
चाहे त्यो युक्रेन रसियाको लडाइँ होस्, चाहे त्यो चाहिँ हमास र यो इजरायलको लडाइँ होस्।
गल्फको होस् हो। मलाई चाहिँ डर के थियो भने पहिलादेखि नै भनेपछि तपाईँको, किनकि नेपाली कमसेकम लाखौँको सङ्ख्यामा छ नि त मिडल इस्टमा, मिडल इस्टमा काहीँ द्वन्द्व तपाईँको चर्केर त्यो नेपालीहरू यहाँ फिर्ता आउने अवस्था आइदियो भने के अवस्था हुन्थ्यो होला भन्नुहोस् त? 2-3 लाख मान्छेहरू के अवस्था हुन्थ्यो होला भन्नुहोस् त यहाँ। त्यसले गर्दा के छ भनेपछि त्यो पक्ष कहीँ सकारात्मक पनि छ होइन। अब उताबाट 25-30 हजार मान्छे ल्याएर यहाँ आइदियो भने अब त्यति सहज पनि, किनकि फेरि आर्थिक कुरा पनि जोडेको छ नि त, व्यक्तिलाई तपाईँले त्यत्तिकै पठाउने होइन, व्यक्तिलाई
सरकारले के खेल्न सक्छ त्यसमा? नेपालको सरकारले भूमिका,
मलाई सरकारले के खेल्न जस्तो लाग्दैन, किनकि मेक्सिको जस्तो देशले के खेल्न सकिरहेको छैन होइन, इन्डियाले के गर्न सकिरहेको छैन, किनकि तपाईँले त
इन्डियाले नै केही खेल्न सकेन। इन्डियाको त झन्डै 5 करोडको सङ्ख्यामा छ भनेर भन्छ।
छैन इन्डियाको, किनकि टोटल मैले सुन्दाखेरि अब करिब करिब 1 करोड 10 लाखको कति इलिगल छन् टोटल होइन।
ए अँ
इन्डियाको 5 देखि 7 लाखभन्दा बढी छन् भन्ने, लाखभन्दा बढी, किनकि इन्डिया त तेस्रो हो नि त होइन, इन्डिया त नम्बर 3 हो नि त, सबभन्दा बढी मेक्सिको हो, त्यसपछि निकारागुवा जस्तो लाग्छ मलाई, त्योपछि इन्डिया हो कि 7 लाख प्लस छन् होइन।
लाख लाख
किनकि त्यहाँ पहिलो भेट पनि विदेश मन्त्रीले फेरि उसलाई भेटेको थियो नि त जयशङ्करलाई, त्यसमा त पहिलो कुरा त्यही थियो कि उसको जुन इलिगल इमिग्रेन्टहरू आएर छन् त्यसको व्यवस्थापन सम्बन्धी या त्यसलाई कसरी लिएर जाने भन्ने सम्बन्धी चाहिँ छलफल थियो भन्ने कुराहरू आएको थियो। अब 7 लाख व्यक्ति आउँदाखेरि के हालत होला भन्नुहोस् त, एउटा कुरा त्यो छ। र अर्को कुरा यसमा फेरि खर्च धेरै जोडेको छ कि अब यो खर्च अमेरिकाले गर्न नसकेर फेरि अब सानसाना देशलाई फेरि खर्च भेटाइदिन थाल्यो भने के अवस्था होला भन्नुहोस् त। त्यो पनि अवस्था आउँदैन भन्न सकेन नि त। फेरि अमेरिका त भरै हुन्न, अमेरिका त एउटा कानुन बनाइन्छ, फेरि अमेरिकाको बनाएको कानुन के हुन्छ विश्वभरि लागु हुन्छ कि तपाईँले मान्नु भएन भने तपाईँलाई ब्ल्याक लिस्ट गरिदिन्छ उसले।
सकिँदैन सकिँदैन सकिँदैन। मान्नुपर्ने।
म तेरो 100 जना मान्छे पठाउँछु, त्यसको तेलको खर्च यति हो,
उही गाउँमा पहिले मुखिया सामन्त जिम्माले भनेको सबैले मान्नुपर्ने जस्तो।
त्यसै छ नि त। अब विश्व शक्ति हो कि अब जति पनि तपाईँको विश्वका अर्डरहरू छन् नि, वर्ल्ड अर्डरहरू त्यहीँबाट चल्छन् भन्नुहोस् त। उसले बनाउँछ वर्ल्ड अर्डरहरू, त्यहीँबाट चल्छ। उसले कानुन बनायो र खर्च पनि त्यही देशले बेहोर्नु पर्ने भनेपछि
ए होइन, यसमा अब डोनाल्ड ट्रम्पको चुनावी एजेन्डा पनि भयो यो त होइन, अब रिफ्युजीहरूलाई चाहिँ फर्काउने भन्ने।
हो
तर यसले चाहिँ के असर गर्छ? अमेरिका बनाएकै रिफ्युजी लियो भनेर पनि भन्छ।
रिफ्युजीले हो। किनकि तपाईँले हेऱ्यो भने जुन यो
अमेरिकाले यसले ठुलो घाटा बेहोर्नुपर्छ भनेर पनि बहस गर्छन् क्या मान्छेहरू।
बहस छ, जुन बर्थ राइटको कुरा
इन्टरनेसनल मिडिया CNN बीबीसीहरू हेऱ्यो भने त्यो खालको बहस अहिले चलेको देखिन्छ।
हो त, अमेरिका त अमेरिकनको होइन नि त। यो अमेरिका भनेको तपाईँको रेड इन्डियनको अमेरिका हो नि त।
आहा
किनकि जम्मै पश्चिमाहरू गएर पहिला कब्जा गरे होइन, कालेहरू लिएर आए अफ्रिकाबाट, उनीहरूलाई लेबरको रूपमा काम गराए। र जुन यो चाइल्ड राइटको कुरा छ नि, त्यो पनि तपाईँको यो जुन काले लेबरको रूपमा लिएर गएको थिए दासको रूपमा, उनका सन्तानहरूलाई भ्यालिडेट गर्नको लागि 1860 कहिले ल्याएको हो नि त यो होइन।
आहा
14औं संशोधन भनेको 1868 हो कहिले लिएर आएको हो कि होइन, जुन अहिले क्वास गर्यो। तर त्योसँग जोडेका धेरै व्यक्तिहरू छन्, त्यसमा पनि रोक लगाएको छ। उहाँले नयाँ नयाँ प्रयोग चाहिँ गरिराख्नु भएको छ। अब कति उसमा सफल हुनु होला। फेरि अमेरिकाको के छ भनेपछि संविधानले जुन अधिकार दिएको छैन या कुनै अधिकार संसदलाई हुन्छ, कुनै अधिकार फेरि त्यो अधिकारको ब्यालेन्सहरू पनि, पावर ब्यालेन्सहरू एकदम मिलाएको छ कि कुनै अधिकार तपाईँको प्रदेशलाई दिएको छ, स्टेटहरूलाई दिएको छ नि, जुन राष्ट्रपतिलाई दिएको छ त्यो राष्ट्रपतिले फेरि आफ्नो अधिकार चाहिँ एक होरो रूपमा प्रयोग गर्न पाउँछ नि। हिजो तपाईँले हेर्नुभयो नेपालमा विदेशी सहयोगको रूपमा हेर्नु भने सबभन्दा ठुलो सहयोगी भनेको हाम्रो युएसएड हो कि। युएसएडले हिजोदेखि जम्मै अपरेसन बन्द गरिदिएको छ 3 महिनाको लागि भन्नुहोस् त। यदि युएसएडले हामीलाई फन्ड गरेन भने अब भोलिको दिन के हुन्छ भन्न सकिनँ, रिभ्यू होला सायद नेपाल जस्तो देशलाई या थर्ड कन्ट्रीलाई के गर्ने हो कि होइन। भएन भने त हाम्रो तपाईँको बजेटमा पैसा पनि उसैले हालिदिने हो। र नेपालमा वाइल्ड लाइफदेखि लिएर तपाईँको यो हाम्रो दैवी प्रकोपको जुन छ इस्युमा लिएर हेर्ने हो भने, हेल्थमा हेर्ने हो भने, स्कुलमा हेर्ने हो भने, कुन शिक्षामा हेर्ने भने कुन ठाउँमा अमेरिकन पैसा छैन भन्नुहोस् त। त्यसले गर्दा के हो भनेपछि यी कुराहरूले भोलि दिन असर नपरोस् कि हामीहरूलाई।
हस् सर, यहाँसँग चाहिँ समय दिनुभयो, संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
नमस्कार।